जो चाहिँ अर्थमन्त्री हुने बित्तिकै पुँजी बजारप्रति विष भवन गर्न थाल्छन्, यो जुवाघर हो भन्न थाल्छन्, यसलाई बन्द गर्नुपर्छ भन्न थाल्छन्। लहडी लगानीकर्ता नि हुन्छन्, हावा हुन्डरीमा लाग्ने लगानीकर्ता नि हुन्छन्, एउटाले केही भन्यो भने त्यसकै पछाडि कुद्ने भेडो प्रवृत्तिका लगानीकर्ताहरू पनि हुन्छन्।
सर, यो बजारमा एउटा परिपाटी छ, अर्थमन्त्री यो आउँदा बजार बढ्छ, यो आउँदा घट्छ, ए त्यसको पालामा त बढ्दैन, यो वाला एउटा परिपाटी छ, यो किन यस्तो हुन्छ?
कम्पनीहरूको सेयर सङ्ख्या थपिरहेछ, तर लगानीकर्ता चाहिँ जतिको त्यति छन्। तपाईँसँग भएको पुँजी पनि क्षय भएर गइरहेछ। हिजो 500मा किनेको ब्याङ्कको सेयरको मूल्य आज कति छ? 200 रुपियाँ छ। आइपिओको उसमा चाहिँ राम्रा कम्पनीहरू आइरहेका छैनन्, खराब खराब कम्पनीहरू पब्लिकको पैसा सङ्कलन गर्न आइरहेछन्। राम्रा कम्पनी आउने वातावरण बनाइदिनु पर्यो। ठेक्का हो मेरो अनसन बस्ने, सधैँ आन्दोलन गर्ने मेरो ठेक्का हो, मैले नै गरिदिनुपर्छ सधैँ। त्यो कम्पनीको कारोबार रोका गर्ने जुन चलन छ नि, सूचना लुकायो, सही समयमा सूचना दिएन भनेर नेप्सेले त्यो कम्पनीको चाहिँ कारोबार चाहिँ रोका गरिदिन्छ। त्यस्तो गर्नु भने लगानीकर्तामाथिको घात हो।
यति बेला नेपाली सेयर मार्केट संवेदनशील अवस्थामा छ, सुस्ताएको छ। नीति नियमहरू बजार मैत्री छन्, तर पनि बजारमा निराशा नै छ। लगानीकर्ताको मनोबल गुमेको छ। आज यस्तै विषयबारे कुराकानी गर्न आजको लगानीकर्ताको आवाजको एपिसोडमा हामीसँग हुनुहुन्छ अनुभवी लगानीकर्ता तिलक कोइराला। उहाँसँग हामी समसामयिक सेयर मार्केटको अवस्थाबारे कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, हामी कुराकानीतिर नै लाग्छौँ। पछिल्लो मौद्रिक नीतिले समीक्षा मार्फत सेयर बजारको यो जोखिम भार 100%बाट 100%मा कायम हुँदा सेयर बजारमा उत्साह आउँछ भन्ने एउटा जुन लगानीकर्ताको जुन एउटा सोच थियो, बजार त बढ्न सकेन, किन यो यस्तो भयो?
अब यस्तो छ, त्यो जोखिम भार घटाउँदाखेरि त्यो 50 लाखभन्दा बढी कर्जा लिनेहरूको हकमा मात्रै त्यो लागू भयो। 50 लाखभन्दा कमकोमा पहिले नै त्यो 100% कायम थियो। अब 50 लाखभन्दा बढी कर्जा लिनेहरूको सवालमा जोखिम भार घटाउँदाखेरि जसले चाहिँ कर्जा लिन सक्ने हो व्यक्तिगत रूपमा त्यो 15 करोडको सीमामा लिइसकेका थिए धेरैले, जसको क्षमता छ। केही बाँकी भएकाहरूले त्यो जोखिम भार घट्यो भनेर भन्दाखेरि पनि अब ब्याङ्कहरूले चाहिँ यति त कर्जा दिँदैन, त्यहाँ विभिन्न प्रक्रिया हुन्छ। एउटा चाहिँ आय स्रोत प्रमाणित गर्नुपर्ने कुरा, अनि त्यसपछि व्यक्तिको कर्जा लिने क्षमताको कुरा, उसँग सेयर भएको पनि हुनुपर्यो। अर्को संस्थागत लगानीकर्ताहरूले खासै ठुलो कर्जा लिएर सेयर बजारमा कारोबार गर्दैनन्। त्यो भएर त्यो जोखिम भार घटाउँदाखेरि पनि 100% कायम गर्दाखेरि पनि त्यसले सेयर बजारमा चाहिँ ठुलो प्रभाव तत्काललाई गरेन। यद्यपि लगानीकर्ताको अलिकति सेन्टिमेन्ट चाहिँ सकारात्मक बनाइदिएको हो। अर्को कुरा हामीले के हेर्छौँ भने यो सेयर बजारमा चाहिँ सबै पैसा लोन लिएर मात्रै लगानी गर्ने भन्ने पनि हुँदैन। आफूले कति लोन लिन सक्छु भन्ने एउटा पक्ष छँदैछ, तर व्यक्ति अथवा संस्थाले आफ्नै पुँजी, आफूसँग भएको बचत, आफ्नो क्षमताले धान्ने पैसा लगाउने हो, त्यसमा थप केही चाहिँ लोन लिएर पनि यसमा लगानी गर्ने हो। यदि हामीले धेरै पैसा चाहिँ लोनबाटै ल्याएर पुँजी बजारमा परिचालन गर्छौँ भने त्यो धेरै जोखिमपूर्ण हुन्छ। त्यस्तो जोखिमपूर्ण कामहरू जाने बुझेका मान्छेहरूले कमै गर्छन्। त्यो हुनाले सबै कुरा चाहिँ अब कर्जाबाटै चाहिँ हुन्छ, सेयर बजार कर्जाबाटै चल्छ भन्ने कुरा पनि होइन। हामीले अलिकति बुझाइमा पनि ठिक ढङ्गले चाहिँ व्यवहार गर्नुपर्छ। यद्यपि राष्ट्र ब्याङ्क पुँजी बजारप्रति पछिल्ला दिनहरूमा धेरै सकारात्मक हुँदै गएको छ। यो मौद्रिक नीतिको समीक्षामा उसले जे जसरी सकारात्मक सन्देश प्रवाह गर्यो, मौद्रिक नीति जुन आउँदैछ साउनमा अथवा चाहिँ भदौमा मौद्रिक नीति आउला, त्यसले अरू धेरै राम्रो चाहिँ पुँजी बजारलाई गर्छ भन्ने हामीलाई आशा छ। त्यही भएर अहिले नै निराश भइहाल्नुपर्ने अवस्था छैन।
सर, यो बजार सानो न्युजहरूले घट्छ, जस्तै कसैले फेसबुकमा अलि बजारमा लगानी गर्ने एकजना मान्छेले फेसबुकमा केही सामान्य स्ट्याटसै लेखिदिनु भयो भने पनि बजार घट्छ, त्यो न्युजले बजारलाई इम्प्याक्ट गर्छ। यो चाहिँ किन हुन्छ?
पुँजी बजारमा एकदम सोच विचार गरेर यो यहाँको जोखिम बुझेर अनि आफ्नो क्षमता हेरेर त्यो लगानी गर्ने भन्दा नि हावा र हुन्डरीमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या बढी हुन्छ। यो विश्वव्यापी रूपमा देखिने कुरा हो। कसैले हल्ला चलाइदियो भने त्यही हल्लाको पछाडि कुद्ने जमात चाहिँ ठुलो हुन्छ। कसैलाई फलो गर्ने, उसले केही सकारात्मक भन्यो भने उचालिएर माथि जाने, केही नकारात्मक भनिदियो भने थेचारिने, त्यस्तो प्रवृत्ति चाहिँ पुँजी बजारमा।
यो सिचुएसनको अन्त्य चाहिँ कसरी निकाल्ने त, कसरी हुन्छ?
अब यो मुस्किलको कुरा हो, हैन? हावा र हुन्डरीमा लय लयमा लाग्ने लगानीकर्ताहरूलाई पुरै निस्तेज गर्न सकिन्छ, त्यस्तो लगानीकर्ता पुँजी बजारमा हुँदै हुँदैन भन्ने कुरा चाहिँ असम्भव जस्तै हो। हुन्छन् लहरी लगानीकर्ता नि हुन्छन्, हावा हुन्डरीमा लाग्ने लगानीकर्ता नि हुन्छन्, एउटाले केही भन्यो भने त्यसकै पछाडि कुद्ने भेडो प्रवृत्तिका लगानीकर्ताहरू पनि हुन्छन्। त्यो सबै भएर नै यो पुँजी बजार चल्छ। पुँजी बजारमा
पुँजी बजार चल्नका लागि चाहिँ हावाको रूपमा जे होस् हल्लाकै रूपमा लगानी गर्ने लगानीकर्ता हुनुपर्ने हो।
होइन, त्यस्तो लगानीकर्ताहरू पनि हुन्छन्, तर नहौ भन्ने हो। हावा हुन्डरीमा नचल, भेडो प्रवृत्ति नदेखाऊ, आफूले विश्लेषण गरेर आफ्नै अध्ययन विश्लेषण निर्णयले लगानी गर, आफ्नो क्षमता हेरेर लगानी गर, अरूको लय लयमा लाग्दाखेरि डुबिन्छ, यो जोखिमको ठाउँ हो भनेर हामीले भन्ने हो, सम्झाउने हो, धेरैलाई प्रशिक्षित गर्ने हो, शिक्षित गर्ने हो। गर्दा गर्दै पनि त्यस्ता मान्छेहरू हिँडिदिन्छन्, हावा हुन्डरी चल्छ, कसैले पनि रोक्न सक्दैन। त्यसलाई आफूले मात्रै रोक्न सकिन्छ। म त्यसरी हिँड्नु हुँदैन, हावा हुन्डरीमा हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ लगानीकर्ता स्वयंले मनन गरेर लागू गर्नुपर्ने कुरा हो। यसमा अरूले चाहिँ रोकावट गर्न सक्दैन, अरूले नियन्त्रण पनि गर्न सक्दैन।
सर, यो बजारमा एउटा परिपाटी छ, अर्थमन्त्री यो आउँदा बजार बढ्छ, यो आउँदा घट्छ, ए त्यसको पालामा त बढ्दैन, यो वाला एउटा परिपाटी छ, यो किन यस्तो हुन्छ?
हेर्नुहोस्, अर्थमन्त्री भनेको अर्थतन्त्र चलायमान गर्ने, नीति निर्माण गर्ने, बजेट लिएर आउने, हैन? पुँजी बजारको सर्वोच्च नियमनकारी निकायको भन्दा अर्थ मन्त्रालय हो। त्यो मन्त्रालय चलाउने प्रमुख व्यक्ति भएको हुनाले त्यो व्यक्ति पुँजी बजारप्रति सकारात्मक धारणा भएको, सकारात्मक सोच भएको, पुँजी बजारलाई चाहिँ विस्तार विकास गर्नुपर्छ, राम्रो नियमन गर्नुपर्छ, यहाँका लगानीकर्ताको हकहितको लागि सरकारले राम्रो चाहिँ नीतिगत व्यवस्था गर्नुपर्छ भन्ने सोच भएको व्यक्ति आयो भने स्वाभाविक रूपमा लगानीकर्ताहरूले ऊबाट आशा गर्नु चाहिँ ठिक हुन्छ, हैन?
अहिले हाम्रो अर्थमन्त्रीलाई नै
तर कतिपय यस्ता अर्थमन्त्रीहरू पनि छन् जो चाहिँ अर्थमन्त्री हुने बित्तिकै पुँजी बजारप्रति विष भवन गर्न थाल्छन्, यो जुवाघर हो भन्न थाल्छन्, यसलाई बन्द गर्नुपर्छ भन्न थाल्छन्, हैन? सट्टेबाजीको ठाउँ हो यो भनेर भन्न थाल्छन्, हैन? दुई चारजना व्यक्तिहरूले यो पुँजी बजार चलाइरहेछन् भनेर दुई चारजनाको मात्रै पुँजी बजार हो भनेर आम लगानीकर्तालाई व्यवस्था गर्ने अथवा आम लगानीकर्तालाई घात हुने चाहिँ नीति
अहिले हाम्रो अर्थमन्त्री चाहिँ बजारप्रति सकारात्मक नै भन्ने एउटा ऊ छ होइन, अहिले बजार बढ्न सकेको छैन, किन त?
होइन। सकारात्मक भएर मात्रै भएन नि, काम गरिदिनु पर्यो नि। म सकारात्मक छु चाहिँ भन्ने, काम नगरिदिने हो भने त्यसले केही अर्थ राख्दैन। त्यही भएर अहिलेका अर्थमन्त्रीप्रति आम लगानीकर्ताहरू सकारात्मक छन्, भएकै हुन्, हैन? अब बुम बुम भनेर फलानु आउनुभयो, अब राम्रो हुन्छ भनेर धारणा बनाएर त्यही अनुसारको रियाक्ट गरेकै हुन्, तर रिजल्ट राम्रो आएन, उहाँले राम्रो काम गर्नु भएन र अहिले जे परिणाम देखिएको छ त्यो उहाँले काम नगरेको कारणले, उहाँबाट अपेक्षा अनुसारको काम नभएको कारणले चाहिँ अहिले पुँजी बजार चाहिँ
बजार सुस्ताएको रिजनै त्यही हो।
सुस्ताएको हो।
लगानीकर्ताको उत्साह नभएका कारणले चाहिँ बजार बढ्न सकेन भन्ने एउटा त्यो पनि छ अहिले।
होइन, बजार सुन्नु न, बजार बढ्ने र घट्ने भन्ने कुरा आफ्नो ठाउँमा छ।
तपाईँहरूको उत्साह चाहिँ कसरी बढ्छ?
पुँजी बजारलाई मुख्य चाहिँ प्रभाव पार्ने कुराहरू भनेको सरकारको नीति नियम, नियमनकारी निकायको नीति नियम, होइन, र डिमान्ड एन्ड सप्लाई हो। यी कुराले चाहिँ के गर्छ भन्दाखेरि लगानीकर्ताको मनोविज्ञानमा असर पार्छ। अब सरकारको नीति नियम ठिक छ, बजारमा लिक्विडिटी, ब्याङ्कहरूमा लिक्विडिटी पनि छ, तर डिमान्ड एन्ड सप्लाईको चाहिँ सन्तुलन मिलेन भने पनि त्यहाँ चाहिँ धेरै कम्पनीको सेयरको मूल्य घट्न सक्छ, होइन, अथवा बढ्न सक्छ।
कसरी मिलाउन सकिन्छ डिमान्ड एन्ड सप्लाई?
अब डिमान्ड एन्ड सप्लाई कसरी मिलाउने, सरकारले मिलाइदिने हो त भनेर तपाईँले प्रश्न गर्नुहोला। यसमा हामी जति सप्लाई पठाउँछौँ नि त्यति नै धेरै डिमान्ड क्रिएट हुने काम पनि गरिदिन पर्यो, होइन? आइपिओ आएका आइछन्, हकप्रद सेयर बिक्रीको अनुमति दिएको दिएै छ, संस्थापकबाट साधारणमा परिवर्तन भएर दिनका दिन कम्पनीहरूको सेयर चाहिँ दोस्रो बजारमा साधारण सेयर थपिएको थपियै छ। त्यही अनुपातमा बजारमा लगानी थपिया छ त, लगानीकर्ताको सङ्ख्या अथवा टोटल रकम थपिएको छ त। धेरै रकम चाहिँ पुँजी बजारमा थपिएको छ कि धेरै रकमको सेयर थपिएको छ भन्दाखेरि अहिले हामीले हेर्ने हो भने कम्पनी थपिरहेछन्, कम्पनीहरूको सेयर सङ्ख्या थपिरहेछ, तर लगानीकर्ता चाहिँ जतिको त्यति छन्। तपाईँसँग भएको पुँजी पनि क्षय भएर गइरहेछ। हिजो 500मा किनेको ब्याङ्कको सेयरको मूल्य आज कति छ? 200 रुपियाँ छ। तपाईँको पुँजी त्यहाँ क्षय भइरहेछ। हिजो 600मा किनेको हाइड्रोको मूल्य आज प्रमोटर सेयर कन्भर्ट भएर आएर तपाईँको 200मा चाहिँ झरेको छ, 250 300मा झरेको छ। त्यहाँ लगानीकर्ताकै पुँजी क्षय भइरहेछ। भनेपछि लगानीकर्ताको पुँजी क्षय भइरहेछ, कारण के? सप्लाई बढ्यो, डिमान्ड बढेन। यो नियम हो, अर्थशास्त्रको नियम हो, बजारलाई डिमान्ड र सप्लाईले चलाउँछ। हाम्रो अहिले के देखियो? सप्लाई चाहिँ एकदम देखियो, डिमान्ड क्रिएट गर्ने चाहिँ केही केही पनि काम भएन। के काम भयो त? एनआरएनलाई हाम्रो पुँजी बजारमा ल्याउने भनेर भनेको 10 वर्ष भयो, होइन? दोस्रो बजारमा ल्याउने अहिलेको बजेटमा पनि छ त्यो, होइन? एनआरएनलाई दोस्रो बजारमा भोलिदेखि ल्याउने भन्ने सरकारसँग के कार्ययोजना छ त? केही छ? कर कति लाग्ने त एनआरएनलाई? कति लाग्ने? 25% लाग्ने भनेको छ अहिलेको आर्थिक विधेयक अथवा चाहिँ आयकर ऐनले 25% लाग्छ भनेर चाहिँ भनेको छ। 25% कर तिर्ने गरेर यस्तो जोखिमपूर्ण बजारमा एनआरएनले आएर लगानी गर्छ। तपाईँको चाहिँ अब ब्याङ्कहरूको पनि प्रमोटर सेयर चाहिँ अब चाहिँ पब्लिकमा कन्भर्ट हुन्छ चाहिँ भनेर चाहिँ अर्को हौवा पिटाइएको छ। त्यहाँ चाहिँ सप्लाई बढाउने काम न भइरहेछ, कुरा भइरहेछ नि, हल्ला भइरहेछ नि, डिमान्ड बढाउने चाहिँ के चाहिँ नीति छ त?
डिमान्ड बढाउन सरकारले कस्तो नीति ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
एउटा त म्युचुअल फन्डहरूलाई प्रवर्धन गर्ने नीति ल्याउनु पर्यो। म्युचुअल फन्डको इकाइ धारण गर्ने लगानीकर्ताले त्यसमा आयकर अथवा चाहिँ पुँजीगत लाभ कर छुटको चाहिँ एउटा स्किम ल्याइदियो भने म्युचुअल फन्ड मान्छेले चाहिँ होल्ड गर्न थाल्छ, म्युचुअल फन्डको चाहिँ माग बढ्छ, धेरै म्युचुअल फन्डहरू आउँछन्, त्यो हाम्रो बजारमा म्युचुअल फन्डको होल्डिङ बढेर जान्छ। एउटा लगानी कम्पनीहरूलाई दोस्रो बजारमा चाहिँ लगानी ओपन गर्नु पर्यो। अर्को योग्य संस्थागत लगानीकर्ता म्युचुअल फन्डहरूले आइपिओमा पारेको सेयर 6 महिनासम्म बेच्न पाउँदैन, उनीहरूले बन्ध्याकरण गरिएको छ। त्यहाँ चाहिँ सप्लाई नियन्त्रित गरिया छ, होइन? डिमान्ड चाहिँ क्रिएट गर्ने काम गरिदियो, तर सप्लाई नहुँदा त्यो चाहिँ नयाँ आएका कम्पनीको चाहिँ सेयरको मूल्य कर्नरिङ भएर माथि पुगेको छ, त्यसले दोस्रो बजारमा सङ्कट सिर्जना गरिरहेछ, होइन? त्यहाँ संस्थागत लगानीकर्ताहरूले चाहिँ बजारमा डिमान्ड र सप्लाई सन्तुलन गर्ने काम गर्न सकेनन्, होइन? अर्को एनआरएनलाई चाहिँ ल्याउने सहजीकरण गर्नु पर्यो। एनआरएनलाई हाम्रो दोस्रो बजारमा ल्याउने हो भने सबभन्दा पहिले करको व्यवस्था हुनु पर्यो। अनि हाम्रो बजारमा चाहिँ के भने इन्ट्राडे सर्ट सेलिङ जस्ता उपकरण पनि चाहियो।
अर्को लोन, यो चाहिँ हाम्रो अहिले सेयर धितो कर्जा ब्याङ्कहरूबाट मात्रै लिने चाहिँ जुन परिपाटी छ त्यसलाई चेन्ज गर्नु पर्यो र अब ब्रोकरबाटै मान्छेले चाहिँ लगानीकर्ताले कर्जा पाउने व्यवस्था गर्नु पर्यो। तुरुन्तै मिनेटभरमा उसले कर्जा पाउने, कर्जाबाट किनेको चाहिँ सेयर मिनेटभरमा फुकुवा गरेर ब्रोकरले चाहिँ बेचिदिन सक्ने त्यो नीति चाहियो। त्यसले बजारमा लिक्विडिटी बढाउँछ, एकदम चलायमान बनाउँछ बजारलाई। मान्छेले सम्भावना देख्यो भने सर्ट सेलिङ गर्छ होइन, इन्ट्राडे कारोबार गर्छ, बजार भाइब्रेन्ट बनाइदिन्छ। तुरुन्तै मान्छेले लोन लिन्छ, सेयर किन्छ, फाइदा भयो भने भोलि नै चाहिँ उसले खातामा आउन साथ उसले बेचिदिन्छ। सेयर सापटी जस्ता चाहिँ सुविधाहरू हामीले उ गर्नु पर्यो, अक्सन मार्केट सञ्चालन गर्नु पर्यो है। अनि अब डेरिभेटिभका कुराहरू छैन हामी कहाँ, केही पनि छैन, टुल्सहरू छैन नि त, इन्स्ट्रुमेन्ट केही पनि छैन है। त्यो भएर यस्ता कुराहरू तत्कालै हुनु पर्यो के, तत्कालै हुनु पर्यो। अनि हाम्रो दोस्रो बजारमा अथवा आइपिओको उसमा चाहिँ राम्रा कम्पनीहरू आइरहेका छैनन्, खराब खराब कम्पनीहरू पब्लिकको पैसा सङ्कलन गर्न आइरहेछन्। राम्रा कम्पनी आउने वातावरण बनाइदिनु पर्यो, आकर्षण बढ्छ पुँजी बजारमा। युनिलिभर एउटा आछ, सूर्य नेपाल किन आउन सकेन? विनोद चौधरीको वाइवाई चाउचाउ किन आउन सकेन? अथवा चाहिँ नाफा कमाइरहेका अरू कम्पनीहरू किन आउन सकेन? यस्ता सम्भावनाहरू छन् नि होइन, त्यो खोज्नु पर्यो।
भनेपछि आइपिओ ल्याउने जति कम्पनीहरू खराब हुन्
होइन, खराब हुन् भन्न खोज्या होइन, राम्रा कम्पनी लिएर आउन, आइपिओमा कम्पनीहरूको बाढी लगाउने होइन। हाम्रो पुँजी बजारमा राम्रा कम्पनीहरूलाई चाहिँ इन गराइदिउँ भन्ने हो के। राम्रा कम्पनी किन आउन सकेका छैनन्? तपाईँको आइपिओ ल्याउने बेलामा चाहिँ नेटवर्थ 100 हुन्छ, आइपिओ ल्याइसकेपछि नेटवर्थ चाहिँ 60-70मा झर्ने के कारणले चाहिँ राम्रा कम्पनी हुन् कि नराम्रा कम्पनी हुन्, ती चाहिँ कसरी भयो तपाईँले चाहिँ के अरे अनुसन्धान गरेर भन्नु पर्दैन।
भनेपछि अहिलेको बजारको यो अवस्था चाहिँ सरकारको नीति नियम बजार मैत्री भने जस्तो चाहिँ छैन, त्यो कारणले भयो।
अब यस्तो हुन्छ, सरकार भनेको चाहिँ अमूर्त कुरा हो है, सरकारले सबै गर्छ भन्ने कुरा पनि होइन। नियमनकारी निकायहरू अहिलेको बजारको अवस्थाप्रति बढी संवेदनशील, गम्भीर हुनु जरुरी छ। हाम्रो बजारमा के के इन्स्ट्रुमेन्टको अपु छ, हाम्रो बजार किन भाइब्रेन्ट हुन सकेन, किन पुँजी बजारमा चाहिँ आम लगानीकर्ताहरूको आकर्षण बढ्न सकेन, पुँजी बजारले जति चाहिँ कर सरकारलाई दिन सक्थ्यो किन दिन सकेन, कहाँ चुक्यौँ हामी भनेर सरकारका निकायहरूले सोच्नु पर्यो। त्यो सोचेको अवस्थामा पुँजी बजार पनि विस्तारित भएर जान्छ, लगानीकर्ताको पनि हित हुन्छ, सरकारको पनि राम्रो हुन्छ।
सर, भर्खरै हामीले त्यो नेटवर्थवाला कुरा गऱ्यौँ है। अहिले चाहिँ धेरै आइपिओको पाइपलाइनमा भएका हाइड्रो कम्पनीहरूको हकमा चाहिँ सेबोनले हटाएको, त्यो पाइपलाइनमा भएको हाइड्रो कम्पनीहरू हटाएको छ सेबोनले। अब हाइड्रो कम्पनीहरूले आइपिओ चाहिँ निर्माण सम्पन्न गरेपछि मात्रै जारी गर्न पाउने भन्ने कुरा छ। यसले चाहिँ बजारलाई के इम्प्याक्ट गर्छ?
हेर्नुहोस्, यसमा कस्तो छ भन्दाखेरि हाइड्रो बनाउँदाखेरि 70% ब्याङ्कको लोन हुन्छ, 30% सेयरधनीको इक्विटी हुन्छ है। संस्थापकहरूले आफ्नो पैसा पहिले हालिसकेका हुन्छन्, ब्याङ्कको लोन पनि त्यहाँ परिचालित भइसकेका हुन्छ। उसले योजना कम्प्लिट गर्ने बेलामा चाहिँ आइपिओबाट यति रकम ल्याएर तिर्छु भनेर भनेको हुन्छ। त्यो एउटा योजना अनुसार गएका हुन्छन् अहिले निर्माण भइरहेका हाइड्रोहरूको सवालमा। अब ठ्याक्कै नेटवर्कमै हामीले चाहिँ तपाईँको चाहिँ बन्धन लगाइदिउँ अथवा छेकबार लगाइदिउँ भने अहिले बनिरहेका हाइड्रोले कसरी पे गर्ने होइन, जुन चाहिँ ठेकदारलाई पे गर्नुपर्ने छ कसरी पे गर्ने भन्ने एउटा बाटो पनि खोल्नुपर्छ। र हाइड्रो बनिरहेछ, पे गर्न सक्ने अवस्था छैन, त्यो कम्प्लिट हुन सकेन भने देशलाई नै घाटा हो। अर्कोतर्फ हाइड्रोमा पनि धेरै बदमासी छन् होइन, कतिपयले पैसै नहालिकन चाहिँ तपाईँको आफ्नो संस्थापक सेयर कायम गर्ने, बढी खर्च देखाइदिने, 15 करोड प्रति मेगावाट लागतमा त्यो निर्माण सम्पन्न हुन्छ भने 20-22 करोड प्रति मेगावाट पुर्याइदिने, होइन? त्यस्ता चाहिँ विकृतिहरू पनि छन्। र आइपिओ ल्याउने 3 वर्षपछि सेयर बेच्ने, टाप कस्ने प्रमोटरहरू पनि छन्। यस्ता धेरै विकृतिहरू हाइड्रोहरूमा छन्, नभएको होइन। र धितोपत्र बोर्डले उठाएको कतिपय प्रश्नहरू जायज पनि छन्, होइन? कतिपय हाइड्रो कम्पनीहरूले चाहिँ बदमासी पनि गरेका छन्। त्यो बदमासी गरेका छन् भने तिनीहरूलाई कहाँ कहाँ बदमासी छ त्यो हेरेर त्यो अनुसारको सजाय गर्नुपर्ने हो, जरिवाना तिराउनु पर्ने हो, के के गर्नुपर्ने हो, त्यो एक्सनमा सरकार जानुपर्छ। र 100 रुपियाँमा किन कसैको नेटवर्थ 70 रुपियाँ छ भने 70 रुपियाँमै आइपिओ चाहिँ बिक्री हुने एउटा चाहिँ वास्तविक नेटवर्कमा बिक्री हुने एउटा सिस्टम ल्याइदिउँ न, किन 100 रुपियाँ तिर्ने हामी लगानीकर्ताले, होइन? कुनै हाइड्रोको नेटवर्क 70 रुपियाँ छ भने हामी 70 रुपियाँ हालेर तिर्छौँ। अनि संस्थागत लगानीकर्तालाई आइपिओ चाहिँ किन्न सक्ने वातावरण बनाइदिउँ न, संस्थागत लगानीकर्ताले डिल गर्छ। योग्य संस्थागत लगानीकर्ताले भन्छ कि तिम्रो कम्पनीको नेटवर्क 70 रुपियाँ छ, 60 रुपियाँ छ, हामी 60 रुपियाँमा तिम्रो कम्पनीको सेयर किन्छौँ भनेर संस्थागत लगानीकर्तालाई सेयर किन्ने वातावरण बनाइदिउँ न, होइन? 100 रुपियाँ किन तिर्ने, नतिर्ने। त्यही भएर यो 100 रुपियाँमै आइपिओ ल्याउन पर्ने यो बाध्यता पनि हटाउनु पर्यो, होइन? रियल के भ्यालुमा चाहिँ आइपिओ आउनु पर्यो।
सर, तपाईँ पुँजी बजारको विकास र स्थायित्वका लागि भनेर तपाईँले आन्दोलन गर्नुभयो, अनसनसम्म बस्नुभयो, त्यो आन्दोलनको उपलब्धि भयो
नेपाल भनेको देश यस्तो हो, कुनै एक दुईजना व्यक्तिले मात्रै गरेर यो देश परिवर्तन हुन असम्भव छ, होइन? असम्भव छ। प्रधानमन्त्री नै अहिले कुनै एउटा राम्रो व्यक्ति गयो भने पनि त्यसलाई 5-10 दिनमा फेल गराइदिन्छ, होइन? टिक्नै दिँदैन। त्यही दलभित्रैबाट उसको खुट्टा तान्ने प्रवृत्ति हाबी हुन्छ। अनि यहाँ त एउटै दलको बहुमत छैन, विभिन्न दलहरू छन्। भनेपछि यो देशमा प्रधानमन्त्री हुने मान्छे त फेल हुन सक्ने धेरै सम्भावना छ। तिलक कोइरालाको हो, एउटा सामान्य लगानीकर्ता हो। मैले
भनेपछि तपाईँको अनसन
बाटो देखाउने काम के गरे हो भने हाम्रो पुँजी बजारलाई नीति नियम, प्रविधि, पूर्वाधार र राम्रो नियमन आवश्यक छ, गर, यही हुनुपर्छ भनेर हामीले भन्यौँ। हामीले भनेकै कारणले अहिले अनलाइन ट्रेडिङ सिस्टम हामीले पाइरहेछौँ, चलाइरहेछौँ, घर घरमा बसेर कारोबार गरिरहेछौँ, होइन? त्यहाँ ब्याङ्क खातामा पैसा हुँदाखेरि ब्रोकरको टिएमएसबाट ब्याङ्क खाताको पैसा लोड गरेर हामीले कोल्याट्रल लिन सक्छौँ। देश विदेशमा रहेका मान्छेहरूले हामीले कारोबार गर्न पाइरहेछौँ। अनलाइन ट्रेडिङ सिस्टम अहिले चाहिँ ठिक ढङ्गले चलिरहेछ। विभिन्न ब्रोकरहरूले आफ्नै टिएमएस पनि बनाएर अहिले चाहिँ लागू गरिसके। यो हाम्रै आन्दोलनको कारणले आएको उपलब्धि हो, होइन?
फेरि तपाईँले अनसन बस्नुपर्ने,
अब सुन्नुहोस्, म भन्दैछु हामीले के उपलब्धि हासिल गरेका छौँ। हामीले डिम्याट भयो, होइन? अहिले कागजी प्रमाणपत्र बोकेर हिँड्नुपर्ने समस्या समाधान भयो। हामी लगानीकर्ताहरूकै देनको कारणले होइन। डिम्याट अनिवार्य हुनुपर्छ अथवा यो चाहिँ आसुवा सिस्टम हुनुपर्छ अथवा चाहिँ यो के अरे घरबाटै सेयर एप्लाई गर्न सक्ने सिस्टम हुनुपर्छ। कागज बोकेर रातिदेखि लाइनमा बस्ने सिस्टम हुनु हामीले उठा आवाज हो। सेयर धितो कर्जाको चाहिँ सीमा 70% छ नि अहिले, होइन? हाम्रै कारणले हो, 50%बाट 70 पुग्यो, जोखिमभार घटेर 100% अहिले कायम भएको छ, होइन? ब्याङ्कले साना लगानीकर्तालाई पनि अहिले सेयर धितो कर्जा दिन्छ, ठुलालाई पनि दिन्छ, होइन? त्यहाँ चाहिँ भेदभाव गर्न पाइँदैन, हाम्रै कारणले भएको हो, होइन? तपाईँको अहिले नेप्सेको पुनर्संरचना गर्छु भनेर सरकारले यही बजेटमा पनि भनेको छ। नेप्सेको पुनर्संरचना भयो भने त्यो पुँजी बजारको लागि राम्रो कुरा हो, होइन? एनआरएनलाई छिटो लिएर आऊ भनेर हामीले भन्यौँ, होइन? ल्याउँछु ल्याउँछु भनेको छ, गरेका छैन सरकारले, होइन? ब्रोकरहरू, नयाँ ब्रोकरहरूलाई पनि लाइसेन्स देऊ, जो चाहन्छन् योग्य सक्षम ब्रोकरहरू लिएर आऊ, स्टक डिलरलाई लाइसेन्स देऊ हामीले भने हो। अहिले आएर काम गरिरहेछन् उनीहरूले, अब त्यति व्यवस्थित त भएको छैन। नयाँ ब्रोकरहरू हामीले नै डिमान्ड गऱ्यौँ, हामीले नै चाहिँ उ गरेका छौँ। मार्जिन ब्रोकर मार्फत मार्जिन ट्रेडिङको कुरा हामीले नै उठाइरहेछौँ, अहिलेसम्म लागू भएको छैन, होइन? नियमहरू बनेका छन्, त्यो लागू गर्नुपर्ने अवस्थामा चाहिँ छ, होइन? बाध्यतामा छन् उनीहरू। संस्थागत लगानीकर्ताहरू को सङ्ख्या बढाउनुपर्छ, संस्थागत लगानीकर्ताहरूलाई यो चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्यौँ। अहिले राष्ट्र ब्याङ्कले चाहिँ संस्थागत लगानीकर्ताले जति पनि कर्जा लिन सक्छन् भनेर नियम बनाएको छ, नीति बनाएको छ, हाम्रै कारणले भयो, होइन?
भनेपछि यो सबैको क्रेडिट तपाईँले आफूलाई लिन खोज्नु भएको कि?
होइन भन्न म एक्लो होइन कि हामी धेरै लगानीकर्ता मलाई साथ दिने अथवा हामीसँगै भएका धेरै देश विदेशका लगानीकर्ता जो अनसनमा आउन सकेनन्, होइन, टाढेबाट पनि सहयोग गरेका थिए, समर्थन गरेका थिए, आर्थिक सहयोग गरे, अनेक कुरा गरे, होइन, समर्थन जनाए, ती सबैको योगदान छ। हामी सबै मिलेर नै पुँजी बजारलाई राम्रो बनाउने हो। त्यही भएर केही हुँदै भएन होइन, भइरहेछ, तर हुनुपर्ने जति कामहरू भएन।
भनेपछि तपाईँले आफ्नो तर्फबाट गर्नुपर्ने गर्नुभयो, अब तपाईँले अब अरू लगानीकर्ताले आउनु पर्यो।
मैले सबै गरिसकेँ, पुरा भइसक्यो भन्ने होइन। हामीले एउटा चरणसम्म गऱ्यौँ, सीमितता हुन्छ हरेक कुराको, होइन, सीमा हुन्छ। तिलक कोइरालाले गर्न सक्ने अथवा हामी लगानीकर्ताले गर्न सक्ने, हामी 1000 10,000 लगानीकर्ताले गर्न सक्ने सीमा के त? हामीले सम्झाउने हो, झकझकाउने हो, गर भनेर भन्ने हो। गरेनन् भने के आत्महत्या गरेर मर्ने? त्यो समाधान होइन नि। अहिले पनि हामी भनिरहेछौँ गर न, राम्रो गर, राम्रो बनाइदेऊ भनेर भनिरहेछौँ। अस्ति भर्खर हामीले चाहिँ करको सम्बन्धी आन्दोलन गऱ्यौँ, होइन? सरकारले त 75 सालदेखि 5 वर्षको कर हिसाब गरेर आइज, त चाहिँ 39% सम्मको कर तिर भनेर भनेको थियो। त्यो लागू भएको भए आज धेरै लगानीकर्ताहरू सडक छाप हुन्थे, जसले कमाए भन्थे तिनीहरू नै सडकमा आउँथे। तर त्यो चाहिँ लागू भएन नि। अर्थमन्त्री प्रकाश शरण महतले जुन ल्याउनु भएको त्यो बुँदा नम्बर 29 को चाहिँ लागू भएको भए त ब्याङ्कहरू जस्तै लगानीकर्ताको हालत त पत्ला हुन्थ्यो। हामी थाकेका छैनौँ, हामीले गर्नुपर्ने काम सबै सकियो भनेर हामी पिठ्यु फर्काएर हिँडेका पनि छैनौँ। अहिले पनि प्रयास गरिरहेछौँ। बजेटमा राम्रा कुरा पार्नको लागि हामीले भूमिका खेल्यौँ। कतिपय कुराहरू आए बजेटमा, जस्तो लगानी कम्पनीहरूको चाहिँ क्षेत्र विस्तारको कुरा बजेटले स्पष्ट रूपमा बोलेको छ, सहजीकरण गर्ने भनेको छ, त्यो पुँजी बजारको उपलब्धि होइन हो। भनिसकेपछि हामी निरन्तर लागिरहेका छौँ। यति प्रश्न हो कि सधैँ तिलक कोइराला चाहिँ अनसनै बसिहाल्नुपर्छ भन्ने नै हाम्रो भूमिका फरक हुनसक्छ, होइन? हिजो म एउटा सामान्य लगानीकर्ता थिएँ, आज पनि सामान्य लगानीकर्ता छु। मेरो उसमा केही पनि फरक छैन, अवस्थामा खासै फरक आएको छैन। तर मैले सधैँ त्यही काम गरिरहेँ भने अरूले के काम गर्ने? अरूको काम छैन, अरूलाई पालो दिनु परेन, अरू अगाडि आउनु परेन। ठेक्का हो मेरो अनसन बस्ने, सधैँ आन्दोलन गर्ने मेरो ठेक्का हो, मैले नै गरिदिनुपर्छ सधैँ होइन नि। अरू आउनुहोस्, अरूले अगाडि बढाउनुहोस्, अरूले गर्नुहोस्, पहल कदमी लिनुहोस्। म त चाहिँ भोलि 10-20 वर्षपछि मरेर जाउँला, के पुँजी बजार बन्द हुन्छ? यहाँ आवाज उठाइदिने कोही हुँदैन। हुनुपर्छ, हुनुहुन्छ, अगाडि आउँदै हुनुहुन्छ विभिन्न लगानीकर्ता सङ्घकाहरू, व्यक्तिगत रूपमा पनि चाहिँ उहाँहरूले चाहिँ पहलहरू गरिरहनु भयो होला। त्यो भएर ममा मात्रै निर्भर छ भन्ने कुरा चाहिँ होइन।
सर, यो पुँजी बजारलाई ब्याङ्कमुखी अर्थतन्त्रबाट कसरी जोगाउने, कसरी उ गर्ने? अहिलेको अवस्थामा त सधैँ अब अहिलेको अवस्थामा ब्याङ्कको ब्याज दरको भर पर्नुपर्ने अवस्था छ। अब यसले नै सेयर बजारलाई कमजोर बनाइरहेको छ भन्ने एउटा उ छ, यसलाई चाहिँ कसरी उ गर्नुहुन्छ तपाईँ?
ब्याङ्क ब्याजदरको अर्थतन्त्रमा हुने बदलीको प्रभाव चाहिँ पुँजी बजारमा पर्छ नै, होइन? अमेरिकामा फेडले ब्याजदर कटौती गरिदियो अथवा ब्याजदर बढाइदियो भने त्यसको असर पुँजी बजारमा परे हामी देख्छौँ नि, होइन? ब्याजदर घटबढको असर, ब्याङ्कमा तरलता बढी र कम हुने कुराको असर अनि अर्थतन्त्रमा हुने बदलीको असर पुँजी बजारमा पर्छ।
राजनीतिक घटनाक्रमको असर पनि पुँजी बजारमा पर्छ, भवितव्य आउने भूकम्प बाढी पहिरोको असर पनि पर्छ, हैन? तर त्यसबाट कमभन्दा कम असर पार्ने केही उपायहरू छन्। जस्तो कर्जाको ब्याजदर बढ्यो भनेर चाहिँ भन्दाखेरि पुँजी बजारलाई धेरै असर नपरोस् भन्नको लागि ब्याङ्कबाट सिधै लगानीकर्ताले सेयर धितो कर्जा लिने कुरालाई बदलेर अब ब्रोकरबाट लिने चाहिँ त्यो व्यवस्था गरिदियौँ भने चाहिँ कम पर्छ। किन कम पर्छ भन्दाखेरि ब्रोकरसँग भएको आफ्नो रिसोर्स, आफ्नो फन्ड युज गरेर पनि उसले मार्जिन ट्रेडिङको सुविधा दिन सक्छ, हैन? ब्याङ्कबाट थोक कर्जा लिएर निश्चित अवधिको सम्झौता गरेर यति प्रतिशत ब्याजदरमा ब्याङ्कले ब्रोकरलाई कर्जा दिने, ब्रोकरले यति पर्सेन्टमा लगानीकर्तालाई चाहिँ कर्जा दिने भनेर लामो अवधिको चाहिँ सम्झौताबाट त्यो चाहिँ थोक कर्जा ल्याएर चाहिँ मार्जिन ट्रेडिङ चाहिँ हामीले लागू गऱ्यौँ भने पनि तत्कालै यो पुँजी बजारमा प्रभाव पर्ने कुरा केही कम हुन्छ। र अर्थतन्त्र राम्रो हुँदाखेरि पुँजी बजार राम्रो हुन्छ भन्ने कुरा हाम्रो पुँजी बजारको सवालमा मिल्दैन। अर्थतन्त्र खतमै हुँदा ठुलो बाढी पहिरो आएर भूकम्प आएर मान्छे अलग थलग हुँदाखेरि पुँजी बजारमै लगानी ओहिरिरहेको पनि कयौँ चाहिँ घटनाक्रमहरू छ, हैन? त्यही भएर अरू विकसित देशमा जस्तो हुन्छ, नेपालको सन्दर्भमा अलिकति फरक छ, हैन? नाकाबन्दी हुँदा पुँजी बजार चाहिँ बढेको छ, भूकम्प आउँदा पुँजी बजार बढेको छ, हैन? बाढी आयो भन्दाखेरि पुँजी बजार बढेको छ, कोरोना आउँदाखेरि मान्छे अलग थलग भएर घरमा चाहिँ थुनिएर बस्दाखेरि पुँजी बजारमा चाहिँ राम्रो एउटा अवस्था देखिएको छ। भनेपछि त्यो एकदम इन्टर रिलेटेड छ भनेर भन्न चाहिँ सकिँदैन, यद्यपि त्यसको प्रभाव चाहिँ पर्छ नै।
सूचना प्रवाह पारदर्शी नभएको गुनासो लगानीकर्ताको छ। कसरी विश्वसनीयता कायम गर्न सकिन्छ? कम्पनीको रिपोर्टिङ, त्यो सेयरको मूल्यमा हुने उतार चढाव अनि भित्री सूचनाहरू लिक हुने समस्याको समाधान चाहिँ कसरी गर्ने?
यो चाहिँ एकदम टड्कारो समस्या छ। हाम्रो पुँजी बजारमा सूचीकृत रहेका कयौँ कम्पनीहरू पारदर्शी छैनन्, कयौँ कम्पनीको वित्तीय विवरण नै लगानीकर्ताले हेर्न पाउँदैन, कहाँ कहाँ लगानी गरेका छ भन्ने कुरा नै पत्ता लगाउन एकदम मुस्किल पर्ने अवस्था छ। सेयरधनीको चाहिँ सूची समेत बारम्बार प्रयास गर्दाखेरि पनि लगानीकर्ताले सेयरधनीले नपाउने अवस्था छ। निर्वाचनमा म चाहिँ सर्वसाधारण सेयरधनीको तर्फबाट उम्मेदवार हुन्छु भनेर मलाई चाहिँ सेयरधनी सूची देऊ न भनेर माग्दा पनि ती लगानीकर्ताले पाउँदैन, हैन? कयौँ चाहिँ लगानीकर्ताले जान्नुपर्ने सूचनाहरू, थाहा पाउनुपर्ने सूचनाहरू कम्पनीहरूले आफ्ना सेयरधनीहरूलाई उपलब्ध गराउँदैनन्। त्यसको बारेमा धितोपत्र बोर्ड, नेप्से अथवा अरू निकायमा उजुरी गरियो भने पनि समयमा सुनवाई हुँदैन। एकदम ठुलो समस्या छ। यो सूचनाको पारदर्शिता भएन भने हाम्रो पुँजी बजारमा यस्तै भागदौडहरू चल्ने, गलत किसिमको चाहिँ व्यक्तिहरूले अवसर लिने, जसले सूचनामा पहुँच राख्न सक्छ त्यसैले मात्रै फाइदा लिने, बहुसङ्ख्यक लगानीकर्ताहरू त्योबाट वञ्चित हुनुपर्ने, ठगिनुपर्ने त्यो अवस्था चाहिँ अहिले पनि छ। यसको लागि चाहिँ धितोपत्र बोर्ड, नेप्से, विद्युत नियमन आयोग अथवा सरकार, अर्थ मन्त्रालयले नै गम्भीरतापूर्वक विचार गरेर कदम चाल्नुपर्छ र कुनै पनि सूचनाहरू लुकाउने कम्पनीका सञ्चालक र प्रमुख कार्यकारी अथवा चाहिँ त्यसका पदाधिकारीहरूलाई दण्डित गर्ने चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ। त्यो कम्पनीको कारोबार रोका गर्ने जुन चलन छ नि, सूचना लुकायो, सही समयमा सूचना दिएन भनेर नेप्सेले त्यो कम्पनीको चाहिँ कारोबार चाहिँ रोका गरिदिन्छ। त्यस्तो गर्नु भने लगानीकर्तामाथिको घात हो। त्यसो नगरिकन त्यो कम्पनीका सञ्चालक र कार्यकारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, नगद जरिवाना गर्नुपर्छ, जेल सजाय पनि गर्नुपर्छ।
सर, नेपाल राष्ट्र ब्याङ्क अब नयाँ मौद्रिक नीतिको तयारीमा छ।
यो नीतिमा चाहिँ के कुरा आएमा लगानीकर्ता उत्साहित हुन्छन्, तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
अब मौद्रिक नीति भनेको त समग्र देशको चाहिँ मौद्रिक अवस्थालाई हेरेर ल्याउने नीति हो, पुँजी बजारलाई हेरेर मात्र ल्याउने कुरा होइन। पुँजी बजार भनेको अर्थतन्त्रको एउटा सानो पार्ट हो, होइन? त्यो भएर अर्थतन्त्रको समग्र अवस्थालाई कसरी सुधार गर्न सकिन्छ। हाम्रो बाह्य अवस्था एकदम मजबुत छ, आन्तरिक अवस्था चाहिँ एकदम सङ्कटग्रस्त छ। ब्याङ्कहरूको चाहिँ खराब कर्जा बढेर गइरहेछ, व्यवसाय गर्ने वातावरण छैन, ब्याङ्कमा पैसा थुप्रो लागिरहेछ, लोन लिन जाने मान्छे गइरहेको छैन, व्यवसाय गर्ने मान्छे व्यवसाय छोडेर हिँडिरहेछ, होइन? देशमा उपभोगको अवस्था छैन, उपभोग नभएपछि उत्पादन गर्नेले पनि उत्पादन गरेका छैन, होइन? उत्पादन गर्नेले नि मूल्य पाइरहेको छैन। किन यस्तो भइरहेछ भनेर यो समाधान गर्ने गरेर मौद्रिक नीति आउनु आवश्यक छ। अर्थतन्त्रलाई चलायमान बनाउने गरेर मौद्रिक नीति आउनु एकदम आवश्यक छ। त्यसको सुरुवात कहाँबाट गर्ने भन्दाखेरि पुँजी बजारबाटै गर्नु पर्यो। जब हामीले पुँजी बजारलाई चलायमान बनाउँछौँ नि, त्यसपछि मात्रै अरू सेक्टरहरू चलायमान हुन्छन्। हाम्रो उद्योग धन्दाका साना बन्द व्यवसाय गर्नेहरू पनि पुँजी बजारमा एकदम धेरै ठुलो लगानी गर्ने मध्येमा पर्छ। उनीहरूको यहाँको लगानी चलायमान भयो भने त्यही लगानी उद्योगतिर सार्छन्, त्यही लगानी साना व्यवसायतिर सार्छन्, त्यही लगानी कृषि उद्यम गर्नेले कृषि उद्यमतिर लैजान्छ र त्यसले चाहिँ सबै क्षेत्रलाई तताउन थाल्छ। व्यापारीहरूले आफ्नो चाहिँ तिरतार गर्नुपर्ने ठाउँमा तिर्छन्, ठेकदारहरूले पनि यहाँबाट पुँजी लगेर चाहिँ आफ्नो व्यवसायलाई फेरि चलायमान बनाउँछन्। सबैभन्दा पहिलो काम पुँजी बजारबाट यो हाम्रो नयाँ गभर्नरले सुरु गर्नुपर्छ। पुँजी बजार चलायमान भयो, भाइब्रेन्ट भयो, उत्साहित भयो भने अर्थतन्त्र उत्साहित हुन्छ। अहिले अरू क्षेत्र चलाउँछु, अरू क्षेत्रबाट रिकभर गर्छु भने सम्भव छैन। तपाईँले कृषि क्षेत्रमा चाहिँ पहिले म यसलाई चलायमान बनाउँछु भनेर जानुभयो भने 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ। तर पुँजी बजारलाई चलायमान बनाउँछु भन्दाखेरि आज तपाईँले निर्णय गर्नुभयो, भोलि त्यसको रिजल्ट यहाँ देखिन थाल्छ।
सर, अन्तिममा साना लगानीकर्ताहरू जो भर्खरै बजारमा प्रवेश गर्दै हुनुहुन्छ, गर्ने सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ, कसरी आउने बजारमा?
साना लगानीकर्ता भने को? 1000 लगानी गर्ने कि?
नयाँ लगानीकर्ता अथवा बजारमा भर्खरै प्रवेश गरेका, दोस्रो बजारमा भर्खरै आएका सबै साना लगानीकर्ता।
यो पुँजी बजारमा साना र ठुला भनेर भाग लगाउनु चाहिँ बेकार छ, होइन? मसँग 10,000 रुपियाँ छ र मैले पुँजी बजारमा लगानी गरेँ भने म आफ्नो लागि म ठुलो लगानीकर्ता हो। मसँग भएको 10,000 ठुलो रकम हो नि, होइन? मैले त्यसलाई ठुलो चाहिँ रकम हो, मेरो यो डुब्यो भने चाहिँ म चाहिँ सिद्धिन्छु। त्यही भएर मैले सोची विचारी एकदम ध्यान दिएर अध्ययन गरेर आफ्नो निर्णयले सही स्टकमा लगानी गर्नुपर्छ भनेर सोच्नुपर्छ, होइन? बजारमा ठुला र साना भनेर भाग लगाइदिने, ठुलाको चाहिँ हित नसोच्ने, सानाको मात्रै हित सोच्ने भन्ने कुरै हुँदैन। बजारमा 1000 लिएर छिर्ने लगानीकर्ता पनि हुन्छन्, 1 अर्ब लिएर छिर्ने लगानीकर्ता पनि हुन्छन्, व्यक्तिगत लगानीकर्ता पनि हुन्छन्, संस्थागत लगानीकर्ता पनि हुन्छन्, होइन? सबैको साझा ठाउँ चाहिँ के हो? पुँजी बजार हो र यो जोखिमको ठाउँ हो। सानालाई पनि जोखिम छ, ठुलालाई पनि जोखिम छ, संस्थागत लगानीकर्तालाई पनि जोखिम छ। कतिपय संस्थागत लगानीकर्ता गलत ढङ्गले लगानी गर्दाखेरि अहिले डुबिरहेछन्। अर्बौँ करोडौँ रुपियाँ चाहिँ उनीहरूको डुबेको कोषमा उनीहरूले राख्न परिरहेछ, गलत किसिमले यो पुँजी बजारमा लगानी गर्दाखेरि। 10,000 लिएर छिर्ने लगानीकर्ताले पनि 1 लाख रुपियाँ 5 लाख रुपियाँ कमाइसकेको अवस्था छ। 1 करोड लिएर छिरेको लगानीकर्ताले अहिले चाहिँ 50 लाख गुमाएर 50 लाख यो पनि गुम्छ कि क्या हो भनेर डराइरहेको अवस्था छ। घर धितो राखेर ब्याङ्कबाट पैसा ल्याएर हाले लगानीकर्ताको घर पनि छैन, यता सेयर पनि छैन भन्ने अवस्था पनि छ। त्यो भएर यो पुँजी बजार जोखिमको ठाउँ हो।
सानालाई पनि जोखिम छ, ठुलालाई पनि जोखिम छ, संस्थागत लगानीकर्तालाई पनि जोखिम छ। त्यही भएर यहाँ लगानी गर्नुभन्दा अगाडि पर्याप्त तयारी गर्नुपर्छ, लगानी कौशल हासिल गर्नुपर्छ, अनि आफ्नै निर्णयले लगानी गर्नुपर्छ, सही लगानी गर्नुपर्छ, फाइदा हुँदाखेरि लगानी सुरक्षित पनि गर्नुपर्छ, धेरै घाटा भयो भने धैर्यता लिएर बस्नु पनि सक्नुपर्छ, धैर्यता पनि चाहिन्छ र जोखिम वहन गर्ने क्षमता बलियो हुनुपर्छ। तपाईँले अरूको पैसा महँगो ब्याजमा चाहिँ ऋण ल्याएर यहाँ लगानी गर्नुभयो भने तपाईँ डुब्ने सम्भावना धेरै हुन्छ। तर तपाईँले आफ्नै पैसा ल्याएर लगानी गर्नुभयो भने अहिले डुबेर केही धैर्य गर्नुभयो भने तपाईँले कमाउन सक्नुहुन्छ। यो ठाउँ पुँजी बजार भनेको एउटा समुद्र हो, हैन? जति लोटा पानी यहाँबाट निकाले पनि यो रितिँदैन, यो पुँजी बजार रितिँदैन। तर तपाईँले चाहिँ त्यो लोटा लिएर चाहिँ त्यहाँ जानुभयो, अलिकति बुद्धि पुर्याउनु भएन भने तपाईँ आफै डुबेर, लोटा पनि डुब्छ, तपाईँ पनि डुबेर सिद्धिनुहुन्छ। त्यस्तो ठाउँ। त्यो हुनाले पुँजी बजारबाट कमाउने सम्भावना अथाह छ। यहाँबाट तपाईँले जागिर खाएर 10 वर्षमा कमाउन नसकेको पैसा 1 महिना 2 महिना कमाउन सक्नुहुन्छ, अक्कल जाने भने। अक्कल बिनाको नक्कल गऱ्यो भने त्यो मान्छे सिद्धिन्छ। अक्कल जाने भने 10 वर्षमा जागिर खाएर नकमाएको पैसा यो पुँजी बजारबाट कमाउन सकिन्छ।
हुन्छ सर, हस्, thank you. तपाईँको समयका लागि धन्यवाद तपाईँलाई।
हस्, thank you.